बालनलाई सोध्नुस्। केपी ओली र बालेनबीच अहिले मैदान तातिएको छ र यो मैदान भनेको साइबर मैदान हो र साइबर मैदानमा अहिले दुईटैतिरका यो साइबर सेना उत्रिएका छन् फलो अनफलो गर्न। यो मैदानमा मेयर बालेन पक्षले यो प्रधानमन्त्री केपी ओलीको अनफलो 1 लाख जति गरेको सार्वजनिक भएको छ। ओलीमाथि गिरिबन्धु टी एस्टेटको जग्गा सट्टालाई लिएर गम्भीर आरोप लगाएका छन्। गिरिबन्धु टी इस्टेटको जग्गा सट्टा प्रयासको नीतिगत घोटालामा ओलीको सहभागिता रहेको भन्दै उनले त्यसलाई लुकाउन न्यु रोडको विषय उछालेको दावी गरेका छन्। यसअघि सुकुम्बासी बस्ती पाडीसहितको समस्यामा समेत बालेनले तीखो प्रहार गरेका थिए। बालेनले खोला छेउका सुकुम्बासी बस्ती हटाउन खोजेपछि एमाले र ओलीले विरोध गर्दै आएको र सुकुम्बासीलाई उचाल्दै आएको दावी गरेका छन्। एमालेकी प्रदेश सांसद शर्मालाई तत्काल पक्राउ गरी कारबाही गर्न प्रधानमन्त्री ओलीसमक्ष माग गरेपछि विद्यार्थी नेता बडालले नगर प्रमुख शाहमाथि खुफिया एजेन्सीसँग निर्देशनमा काम गरेको गम्भीर आरोप लगाए। उनले साङ्ग्रिला होटल पछाडि घर भाडा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा नेपाली जनताका आँखामा छारो हाल्ने काम गरेको। यही विषयवस्तुमा प्रधानमन्त्री ओली र मेयर बालेनबीच साइबर मैदान तातिएको छ। अब यो मैदानको युद्ध कहाँसम्म पुग्ला, व्यापक रूपमा प्रश्न उठ्न थालेको छ र कहिलेसम्म चल्छ यो युद्ध भनेको व्यापक रूपमा जनसरोकारको विषय बनेको छ।
मेयर साहबलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबजनाले। हाम्रो उहाँले गर्दा धेरै राम्रो अपर्च्युनिटी पाएको हामीले पनि। हामीले अब सिक्न नपाए पनि यहाँबाट भलिन्टियरहरूलाई अरूलाई सेवा दिएर चाहिँ धेरै नै खुसी छौँ हामी।
यस रेसिपी हेर्दै होइन, अनुभव गर्दै।
बालेन शाहले गर्दा त अलिक सिक्न पाएको छ नि त हामीले पनि।
यो
साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा।